नमस्ते सबैजनालाई फेरि खरसाङ टाइम्समा स्वागत गर्दछु। र आज चाहिँ खरसाङ टाइम्समा एउटा यस्तो खबर लिएर उपस्थित भएको छु म, जुन चाहिँ खबर चाहिँ हाम्रो क्षेत्रको लागि एकदमै दुःखदायक हो। किन भन्दाखेरि आज चाहिँ एउटा बुबाले आफ्नै छोराको हत्या गरेको खबर प्राप्त भएको छ र यो खबर चाहिँ दुधे, हाम्रै क्षेत्रको दुधेमा घटेको एउटा घटना हो, जहाँ चाहिँ बुवा गोपाल राईले चाहिँ आफ्नै छोरा रोहन राईलाई हत्या गरिएको भनिएको छ। र हत्याको पछाडि के कुरा रहेको छ भन्ने पनि म तपाईहरूलाई भन्नेछु र यो घटना कहिले भएको हो त्यो पनि भन्नेछु। र यो घटनालाई लिएर हाम्रो सम्पूर्ण पहाडभरि नै एकदमै सकिङ भइरहेछ मान्छेहरू कि हाम्रो क्षेत्रमा चाहिँ यस्तो घटनाहरू हुने गर्दैनथ्यो, तर अहिले आएर यस्तो घटना सुन्नु पर्यो जहाँ चाहिँ आफ्नै बुवाले आफ्नै छोरालाई हत्या गरिदिएको छ। र यो घटना चाहिँ बिहान 4 बजे घटेको भनेर भनिएको छ, जहाँ चाहिँ बुवाले आफ्नै छोरालाई हत्या गरेर पनि लास चाहिँ गाडी दिएको भेटाइएको छ। र गाडीधुरा पुलिसले यसको खबर पाए लगत्तै गाडीधुरा पुलिसले इन्भेस्टिगेसन सुरु गरेर गाडीधुरा पुलिसले यहाँनिर गाडेको ठाउँमा खन्नु पनि लगाएको छ र खनेर त्यहाँबाट लास पनि बरामद भएको छ। र अहिले अन्तत पुष्टि भइसकेको छ कि बुवा गोपाल राईले नै छोरा रोहन राईलाई मारेको हो र मारे पश्चात त्यहाँ लास गाडेको र छोरा चाहिँ 23 वर्षको थियो। र गाउँलेहरूले भने अनुसार छोराको मोबाइलमा गेम खेल्ने बानीले गर्दाखेरि चाहिँ बाउ पनि एकदमै वाक्कदिक्क भइसकेको थियो। अनि बेला बेला छोरासँग त्यही मोबाइलको गेमले गर्दाखेरि घरमा झगडा पनि हुने गर्थ्यो र कोही कोही बेला बाउ छोराको हातापाई पनि हुने गर्थ्यो त्यही मोबाइल गेमले गर्दाखेरि। अब बाउआमालाई छोराछोरीको चिन्ता हुन्छ र छोराछोरीलाई नखेल मोबाइल भन्दाखेरि अब त्यो मोबाइलमा यत्तिको डुबिसकेको थिएछ छोरा चाहिँ कि नखेल भन्दाखेरि उसलाई रिस उठ्ने, अनि रिस उठ्दाखेरि उसले बाउसँग नै झगडा गर्ने, अनि यस्तो हुँदाखेरि चाहिँ बाउलाई ज्यादै अब रिस उठिसकेको थियो छोरादेखि। अनि छोराले पनि गेम खेल्नु नपाउँदाखेरि बाउसँग झगडा गर्ने। अनि हामीले गाउँको मान्छेहरूको भनाइ अनुसार डिप्रेसनमा पनि गएको जस्तो अनुभव हुन्थ्यो छोरा। अनि छोराको बानी व्यवहार देखेर बाउ पनि त्यस्तै त्यस्तै डिप्रेसनमा गएको जस्तै नै स्थितिमा देखिन्थ्यो भनेर पनि केही छिमेकीहरूले भन्नुभएको थियो। र जस्तै स्थिति भए पनि छोराले गेमै खेले तापनि, छोराले गेम खेलेर बाउआमाको कुरै नसुने तापनि मार्नु भनेको चाहिँ एउटा जघन्य अपराध हो, मार्नु नै चाहिँ हुँदैन थियो। तर अब यो घटना घटिसकेको छ, घटेर पनि सबै कुरो छरप्रष्ट भइसकेको छ कि बुवा गोपाल राईले नै छोरा रोहन राईको हत्या गरेको हो भनेर। र यस्तो जघन्य अपराध हाम्रो समाजमा घटेको छ, एकदमै दुःख लागेको छ। र यो घटनाबाट हामीले एउटा शिक्षा पनि लिनुपर्छ। हामीले आफ्नो टेक्नोलोजीलाई हैन पोजिटिभ वेमा युज गर्नुपर्छ, न कि नेगेटिभ वेमा। नेगेटिभ वेमा युज गऱ्यो भने यसरी घर संसार बिग्रिन्छ। र अर्को कुरा चाहिँ हामीले हाम्रो रिसलाई कन्ट्रोल गर्नु पनि एउटा कला हो, एउटा आर्ट हो र यसलाई सिक्नुपर्छ हैन। मानिसले रिसको झोकमा के गरी पठाउँछ, कसो गरी पठाउँछ, त्यो बादमा सोचेर ल्याउँदाखेरि एकदमै आफूलाई पनि नमनपर्ने घटनाहरू घटिसकेको हुन्छ। त्यसैले गर्दाखेरि आफूले रिसलाई पनि कन्ट्रोल गर्नुपर्छ। जति नै रिस उठे पनि, जति नै आफूलाई इरिटेट भए पनि, फ्रस्ट्रेसन भए पनि त्यो रिसहरूलाई हामीले कन्ट्रोल गरेर यस्तो घटनाहरू हुनुबाट जोगिनुपर्छ। र यो चाहिँ थियो पहिलो दुःखद खबर हाम्रो क्षेत्रको। अब दोस्रो र तेस्रो खबर चाहिँ एकदम पोलिटिकल खबर छ। अहिले घडी पहाडमा हैन जतात्यतै दुईटै नाम चर्चामा चलिरहेको छ। एउटा सधैँ चलिरहने अनित थापा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष, अर्को हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड्स। अनि यिनै दुई पार्टीहरूमा धम्साधम्सी चलिरहेको हामीले अहिलेको घडीमा पहाडमा देखिरहेका छौँ। र यही दुईटा पार्टीमा मान्छेहरूले समर्थन जनाउने पनि हामीले देखिरहेका छौँ। जस्तै अजय एडवर्ड्सको पार्टीमा पनि आजभोलि हामीले धेरै मान्छेहरूले समर्थन गरेको देखिरहेका छौँ। धेरै मान्छेहरूले अजय एडवर्ड्सलाई साथ दिन्छु भनेर अघि आएको देखिरहेका छौँ। र अजय एडवर्ड्सले पनि 22 डिसेम्बरभन्दा अगाडि कुनै एउटा नयाँ समीकरण बनिनेछ भनेर घोषणा गरेको पनि हामीले देखिरहेका छौँ। र उहाँले धेरै आशावादी हुँदै अब नयाँ समीकरणले चाहिँ पहाडमा एउटा नयाँ युग नै ल्याउँछ भन्ने टाइपको कुराहरू पनि गरिरहेको छ। हामीले पनि हेर्नु छ उहाँको नयाँ समीकरणले के कति फेरबदल गर्दो रहेछ राजनीतिक क्षेत्रमा पहाडको, र उहाँको नयाँ समीकरणले जनतालाई कतिको फाइदा पुर्याउँदो रहेछ त्यो पनि हेर्न बाँकी नै छ। र अर्कोतिर अनित थापा जो चाहिँ भागो प्रमुखको अध्यक्ष पनि हुनुहुन्छ, जिटिए चिफ पनि हुनुहुन्छ, र उहाँको पार्टीमा पनि समर्थन जनाउने आइराख्नु भएको छ मान्छेहरू। रिसेन्टली हामीले कालिम्पोङमा देख्यौँ धेरै मान्छेहरू उहाँको पार्टीमा सामेल भएको। र उहाँलाई हामीले अजय एडवर्ड्सले नयाँ पार्टी खोल्नु आँटेको छ अथवा नयाँ समीकरण खोल्नु आँटेको छ, यो विषयमा उहाँले हामीले सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि एउटा पोलिटिकल पार्टीको लिडरले सेन्टअप फेल भएर माध्यमिक कोसिस गरेको यस्तै टाइपको उहाँले वक्तव्य दिनुभयो। आउनुहोस् त एकचोटि सुनौँ यो वक्तव्यलाई।
तो इसको नया पार्टी नहीं बोल सकता हूं मैं। एक लीडर फेल होके दूसरा एग्जाम ट्राई कर रहा है, उसको कहाँ नया पार्टी बोलता है। देखिए, बीजेपी पार्टी का मैं प्रेसिडेंट हूँ, तो बीजेपी पार्टी फेल होकर मैं दूसरा में सेंटअप में फेल हो गया, जो माध्यमिक कैसे देगा। देखिए उसके हमको वो मतलब उतना हम लोग सोचता नहीं कि एक पार्टी का लीडर दूसरा पार्टी खोलने के प्रयास में बोलते वो पैसे फेल हो गया ना, तो सेंटअप में फेल होने से माध्यमिक दे नहीं सकता, आपको पक्का मालूम है हम लोग।
र यो वक्तव्य तपाईँहरूले सुनिहाल्नुभयो। अब यसको मिनिङ पनि तपाईँहरूले बुझिहाल्नुहोस् कि यो दुई पार्टीमा चाहिँ अहिले एकदम धम्साधम्सी चलिरहेको छ। अरू पोलिटिकल पार्टीहरू चाहिँ अब अलिकति अस्ताए जस्तै अलिक सुस्त रूपले गइरहेछ, तर यो दुइटाको चाहिँ एकदम धम्साधम्सी भइरहेको हामीले देख्छौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ पार्टीभित्रै पनि केही अलिकति खटपटको घटनाहरू हामीले सुन्न पाएका थियौँ र यो घटनाहरूले उहाँको पार्टीलाई कतिको असर पार्छ त्यो त हामीले भोलिको दिनमा देखिहाल्नेछौँ। र यहीहरू चाहिँ थियो आजको घटनाक्रमहरू। एक नम्बरमा त्यो दुःखद खबर, बाउले छोराको हत्या गरेको खबर। दुई नम्बरमा अजय एडवर्ड्सको पार्टीमा धेरै मान्छेहरूले समर्थन जनाएको, अनि साथसाथमा अजय एडवर्ड्सको 22 डिसेम्बर अगाडि केही नयाँ समीकरण भनेर एउटा अनाउन्समेन्ट गर्नु आँट्नु भएको छ। र थर्ड नम्बरमा चाहिँ अब जिटिए चिफ अनित थापाको पार्टीमा पनि धेरै मान्छेहरूले समर्थन जनाएको, साथसाथमा उहाँले यो नयाँ समीकरणबारे भनिएको त्यो वक्तव्य आजको इम्पोर्टेन्ट न्युजहरूमा थियो। साथसाथै स्पोर्ट्सहरूको फिल्डमा त चलिरहेको छ, खरसाङ विन्टर रन हिजो अस्ति मात्रै सकियो। अब दार्जिलिङ मेलो फेस्टिभलमा दार्जिलिङ रन हुन गइरहेछ हैन, काइट फेस्टिभल भइरहेको छ, सर्ट फिल्म फेस्टिभल भइरहेछ, हाइकिङ भइरहेको छ। अहिले विन्टरको सिजनमा धेरै कुरो भइरहेछ पहाडमा र पहाडवासीहरूले त्यसको लुत्फ उठाउनु पर्ने हुन्छ। र यही खबरसँगै आजको खरसाङ टाइम्सको इन्फर्मेसन सकाउन चाहन्छु। र तपाईँहरू खरसाङ टाइम्समा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। आज चाहिँ छुट्टिन्छु। Thank you so much.